बाहिरिनुपर्छ भन्ने कुरा चाहिँ कसरी सोच्ने होला?
ओहो।
एउटा सोचनीय छ नि यो कुरा पनि।
अँ।
जहाँसम्म लाग्छ यो क्यामेरा घुम्यो,
अँ।
जहाँसम्म लाग्छ साँच्चै नै छोराले आमालाई अन्माइदिन्छु र म बिहे नै गरेर पठाउँछु भन्ने खालको जुन सोच बनायो, त्यहाँभित्र धेरै रहस्यमय कुराहरू हुन्छन्, जहाँ खुसी राजीले आमा जानु, खुसी राजीले छोराले पठाउनुभित्र त्यो घरको दुःख आमाको हराएको या त छोराले सुखका लागि आमालाई विदाई गरेको भन्ने कुरा हो।
अँ।
फरक पार्यो।
हो। अब कतिपयले भनिरहेका छन् कि उनले धेरै सम्पत्ति देखेर विवाह गरे कि भन्छन्, कतिपयले होइन छोरा भनेको त साँच्चीकै आमाको मर्मसँग बुझेको रहेछ, हिजो काखदेखि काँधसम्म पुर्याएको छोराले नै आज आमाको मर्म बुझेर विवाह गरिदिइसकेपछि उनलाई त हाम्रो समाज यस्तो छ नि त, आमा बुबा बुढेसकाल लागिसकेपछि वृद्धाश्रममा लगेर राख्ने चलन छ, त्यो प्रविधि बढिरहेको ठाउँमा उनी त महान हो भनेर पनि प्रशंसा गर्छन् कि।
दुइटै मैले अघि नै भनिसकेँ। अब बाँकी जीवन छोराले व्यतीत गर्दै गर्दा छोराका दाजुभाइ कति, दिदीबहिनी कति र आमा नै बिहे गरेर अन्यत्र पठाउँदै गर्दा अब ती चेलीबेटीहरूको माइती कहाँ हो? र त्यो अवस्थामा साँच्चै नै त्यो आमालाई बिहे गरेर पठाउँदै गर्ने छोराको बारेमा हामीले कसरी मूल्याङ्कन गर्ने? अहिलेको यो समाज परिवर्तन भएको मूल्याङ्कन गर्ने या त यो चाहिँ नयाँ सुरुवात हो भन्ने?
जेनेरेसन।
पक्कै समय सापेक्ष जे त्यो उपयुक्त महसुस गरे त्यसलाई स्वीकार्नुपर्छ भन्ने बुझ्नुपर्छ।
अब भोलिको दिनमा यस्तो घटनाहरू त हामीले धेरै पनि देखेका छौँ, कतिपयले विवाहपछि डिभोर्स गरेका छन्, उनको त्यो भोलि साँच्चीकै एउटा प्रेमले, एउटा आवश्यकताले र भोलिको भविष्य नदेखिकन विवाह गरेको रहेछ भने त्यो घटना पनि घट्न सक्ला, त्यो भोलि आउने समय भयो होइन। तर अहिले तत्कालको लागि दिने सन्देश चाहिँ के हो उहाँहरूको लागि?
सबैभन्दा पहिला त तपाईँले जसरी जुन घरमा प्रवेश गर्नुभएको थियो र जुन घरमा चाहिँ तपाईँले जीवनयापन गर्दै आज यो अवस्थासम्म आउनुभएको थियो, त्यसबाट तपाईँ बिहे गरेरै अर्को घरमा प्रवेश गरिसकेपछि एक घरको नाता सकिएको बुझिन्छ। अब भोलि छोरा बुहारी, छोरा छोरी, नाति नातिना भनेको अर्को घरको भयो। अब एक घरले अर्को घरलाई स्वीकार्ने भन्ने कुरो नै अलिकति फरक पाटो हो।
हो।
त्यसमा तपाईँले अघि उठाउनु भयो जस्तै यहाँ सम्पत्तिका कुरा पनि जोडिन्छन्, सम्पत्तिका विचार पनि जोडिन्छन् र सम्पत्तिसँग जोडिएको आवश्यकता पनि जोडिन्छ। यो सुख सयलको र सुख उपभोग भन्दा पनि त्यहाँ पीडादायी अवस्थालाई मलम लगाइएको जस्तो बुझिन्छ कि अवस्था चाहिँ त्यस्तो छ। किनकि उनले त त्यो घरमा बसेर अहिलेसम्म त जीविकोपार्जन गर्दै आउनुभएको थियो नि, सुख दुःख राम्रो नराम्रो जे भए पनि।
हो, हो।
त्यहाँबाट बाहिर गइसकेपछि र दोस्रो घरको परिवार भइसकेपछि छोराको नाता सक्यो, अर्को बिहे गरेर गइसकेको आमा हो नि त,
हो, हो।
छोरीको नाता सकियो, हामीलाई छोडेर अर्को बाउसँग गएको आमा हो नि त, साँच्चै पर हो नि त। कुल अर्कै हुन्छ, कुटुम्ब अर्कै हुन्छ, थर नाता र गोत्र पनि अर्कै हुन्छ। सम्बन्ध के? अब रगतको नाताले मेरी आमा जन्मदिनी भएकै कारणले मैले क्रिया गर्छु, तर्पण गर्छु, श्रद्धा गर्छु भन्ने एउटा पाटो बाहेक अरू अध्याय त सकियो।
सक्यो।
त्यस कारणले आमाको नाता चाहिँ एक हदसम्म टुट्यो जस्तो लाग्छ।
ए, तपाईँको मतलब चाहिँ त्यसो भए विवाह गरेर पठाइसकेपछि उहाँले अब आमा नै बिर्सिनुपर्छ भन्ने हो?
अब त्यस्तो छैन, फेरि आमालाई पनि सँगसँगै लैजाने र आमाले पनि छोरोसँगै लिएर अर्को चाहिँ दोस्रो पक्षसँग जाने चलन पनि त थियो नि हिजो।
हो, हो।
हिजो पनि त्यो नभएको त होइन नि। हिजो चाहिँ के भनिन्थ्यो भने त्यसरी गयो भने पहिलो गएको भनिन्थ्यो। अहिले छोराले नै ल आमा तिमी त्यो तल्लारे दाइसँग पल्लारे काकासँग जाऊ भनेर पठाइदिएको कारणले यसलाई बहसको विषय बनेको त हो।
होइन, तर बहसको विषय भन्दा पनि हाम्रो, मैले सुरुमा भने चाहिँ हाम्रो समाज भनेको बुबा आमा आफूलाई जन्म दिने व्यक्ति, आमाहरू चाहिँ बुबाहरू बुढेसकाल लागिसकेपछि वृद्धाश्रममा लाने चलनलाई ठ्याक्कै उल्टो रूपमा एउटा सानो कलिलो बालकले लिएको निर्णयलाई चाहिँ प्रशंसा योग्य छ कि छैन?
यस्तो हो, त्यो बाबुले त्यो निर्णय लिन पुग्ने बेलासम्मको घरको अवस्था र त्यो आमाको परिस्थिति के थियो भन्ने कुरा हो महत्त्वपूर्ण कुरा छ। किनकि नत्र त्यो बच्चालाई अथवा त्यो बाबुलाई आमालाई अर्को बाउ खोजेर बिहे गरिदिनु पर्छ भन्ने अवस्था चाहिँ कसरी आयो, त्यो चेतना चाहिँ कसरी आयो, सवाल त त्यहाँ नै हो।
ओहो।
अन्यथा आमाले म बिहे गरेर जान्छु है बाबु भनेर भन्नु एउटा पाटो रही, म तँलाई छोडिदिएर म अर्कोसँग जान्छु भन्नु अर्को पाटो रही, छोराले नै आमा म पलारेसँग बिहे गरिदिन्छु भन्नु त अर्को पाटो होला नि। त्यहाँभित्र यो पहिला त प्रश्नै अथवा अवस्थै गम्भीर्यताभित्र पर्छ। त्यसमा अहिलेको समाज परिवर्तित समाज, जसले आफू रमाउन सक्छ त्यहीसँग रमाउनु पर्छ भन्ने समाजमा हामी छौँ। त्यो बेलामा जुन खालको निर्णय भयो र जुन खालको भूमिका छोराले गरे त्यसको लागि चाहिँ यो सम्मानजनक भन्नुपर्छ।
के हिजो आफ्नो ज्यानको बाजी राखेर जन्म दिएको छोराले आज आमाको त्यो भौतिक सुख, भौतिक आनन्द र भविष्यलाई लिएर गरेको चिन्ताको रूपमा व्याख्या गर्न सकिन्छ?
त्यो चाहिँ यस्तो हो, यो प्राकृतिक सम्बन्धसँग भौतिक सुख विलासिताका कुरा र चाहिँ अथवा आत्मसन्तुष्टिका कुरा मात्रै नभएर जीवनयापन पनि त सँगसँगै हो नि त।
ओहो।
कसले कुन कुरालाई लिएर रमाउने भन्ने कुरा हो, रमाउने पनि पाटाहरू हुन्छन्। कसैलाई दोस्रो बिहे गरेर आनन्द भयो होला, तर कसैलाई त त्यो फेरि त्यही नै पीडा होला नि त। कसैलाई बिहे गरिदिएर पठाएर आनन्द भयो होला, कसैलाई त्यो नै सबैभन्दा ठुलो पीडा हुन सक्छ नि।
किन जबरजस्ती गरेको हो र विवाह?
होइन, त्यस्तो हो। त्यो चाहिँ हामीले तर्क गर्दा अथवा हामीले बुझ्दाखेरि चाहिँ यति सहज बुझ्नुभन्दा पनि हिजोका घटनाहरू पेरिफेरीमा बिहे भइसकेपछि दोस्रो बिहेमा पनि डिभोर्स भएका घटना नि त पर्याप्त छन् नि।
छ
त्यसलाई हामीले आधार नमान्ने, त्यस्ता घटनाहरू पर्याप्त मात्रामा भेटेका छन्, त्यसलाई हामीले समीक्षा नगर्ने।
मान्ने।
साँच्चै नै एउटा घर बिग्रिसकेपछि दोस्रो घर बन्छ भन्ने आधार केही छ? एउटा घरमा चाहिँ मरण भयो या त डिभोर्स भयो, जसरी पनि एकल त एकल हो नि त।
हो।
त्यहाँबाट अर्को ठाउँमा जाँदा चाहिँ सम्बन्ध जोडिन्छ, त्यहाँ चाहिँ प्रगाढ हुन्छ भन्ने चाहिँ आधार केही छैन। त्यस कारणले पनि यो जे भयो यसलाई सकारात्मक लिउँ। हामी परिवर्तित समयमा छौँ, परिवर्तित युगमा प्रवेश गरेका नागरिक भनेका छौँ। त्यस कारणले पनि हामीले कति कुराहरू कुल्चिँदै मिल्चिँदै र चाहिँ खुसी भएर रमाउन सिक्नुपर्छ। तर जहाँसम्म यो बाबुले जुन निर्णय गरेर त्यो आमालाई आफैले अन्माएर पठाएको विषय चाहिँ अझ पनि महत्त्वपूर्ण र गहन छ, यसलाई सम्मानजनक मान्नुपर्छ।
के त्यसो भए यो हामी परिवर्तनको समयमा छौँ नि, हाम्रो समाज त्यति चाँडो परिवर्तन भइसकेको छ त आमाको समस्या बुझेर छोराले विवाह गरिदिने?
हजुर, अब त्योभन्दा पनि मैले अघि नै भने, यहाँ चाहिँ हामी हरेक कुरालाई समीक्षा गर्दाखेरि तत्कालीन अवस्थालाई बढी महत्त्व दिन्छ। त्यो तत्कालीन भन्दा पनि यहाँ जोडिएका कुराहरू दीर्घकालीन छन्। आमाको चाहना के थियो, भावना के थियो, इच्छा के थियो, आकाङ्क्षा के थियो, त्यो बुझे होला नि त। हामी त अहिले एकछिन समीक्षा गर्ने हौँ। जीवन त घरभित्रको पीडा त आमाले बुझेको कुरा छोरालाई आमाले बुझाएको होला, छोराले बुझेको कुरा आमाबाट पाएको होला कि मैले मेरी आमालाई यो घरबाट बिहे गरेर पठाइदिएपछि मात्रै मेरी आमा खुसी हुन्छन् अथवा चाहिँ नि म मुक्त हुन्छु भन्ने पनि त होला। हामी सहज नलिउँ, यसलाई असहज पनि नहेरौँ। यस कारणले कि एउटा विवाहित महिला जब जुन घरमा प्रवेश गरेर विवाह गरेर प्रवेश गरिसकेपछि अन्त्य त्यो घरबाट हुनुपर्छ भन्ने समाज र संस्कारभित्रका नागरिक हामी। हिजोसम्म कसैले दोस्रो बिहे गर्यो भने हामीले त्यसलाई गाली गलौज र अपमान गरेका सामाजिक सञ्जालमा पर्याप्त पाएका छौँ। ती सबै कुरालाई कुल्चिँदै आज हामी के भन्दैछौँ त? छोराले आमालाई बिहे गरेर पठाइदियो, यो अहिले युग परिवर्तन अथवा समय परिवर्तन भएकै कारणले यो भएको हो त भनेर हामी यसलाई सजिलो रूपमा व्याख्या गरेका छौँ। यसले सकारात्मक केही पिल्सिएर बसेका, केही पीडित भएका र केही अन्याय सहेर पनि बसेकाहरूलाई न्याय मिल्छ। त केही विकृति पनि त फेरि प्रवेश होला नि।
अब यो समाज, यो अहिलेको प्रथा भनेको साँच्चीकै भन्नुपर्दा नेपाललाई पुरुष प्रधान देश भन्छन्। पुरुषले गरेका हरेक निर्णय सही भन्छन् र महिलाले गरेका हरेक निर्णय गलत भन्ने परिपाटीकै बिचमा ती महिलाले गरेको त्यो महिलाको जुन खालको एउटा निर्णय भयो नि, ठिक छ छोराले पठाउँछ भने म जान्छु भन्ने निर्णय चाहिँ कसरी लिन सकिन्छ?
यस्तो मैले अघि नै भनिसकेँ, सबैभन्दा पहिला त यो हामी धार्मिक जुन विधि र पद्धति अनुसार यो कर्मलाई हामी गलत भनेर व्याख्या गर्न पनि सक्दैनौँ र गलत होइन है भनेर भन्ने ठाउँ पनि छैन। हिजोको समाज भड्किन्छ भनेर होला, हिजोको समाज बिग्रिन्छ भनेर होला, त्यहाँ के भनिन्थ्यो त भन्दा आमाले छोरोसहित लिएर अर्को दोस्रो लोग्नीसँग गइन् भने पहिलो गएको भनेर तिरस्कार गर्ने चलन थियो, उता जात घटुवा गर्ने चलन थियो, पानी नचल्ने चलन थियो। ती सबै कुरालाई अन्त्य गर्दै अहिले के छौँ त, हामी समान छौँ। हामी 21औं शताब्दीका नागरिक। यहाँ जसले जसलाई इच्छा लाग्यो भने बिहे गर्दा हुन्छ, त्यहाँ जात घटुवा र बढुवाको कुरो छैन। सबैलाई समानुपातिक के अहिले चाहिँ सबैलाई समान सम्झिदिने। तर सँगसँगै अहिले जुन छोराले उठाउनु भएको कदम र आमाले स्वीकार्नु भएको कदमलाई चाहिँ यो साँच्चै परिवर्तितशील समाज, त्यो समाजलाई चाहिँ विश्व बजारबाट परिचालित गर्दै गरेको समय, विश्व बजारबाट छ नि त परिचालित। अब अरू देशमा चल्छ, हाम्रोमा किन चल्दैन भन्ने संस्कार छ कि हामीसँग अहिले, नयाँ आधुनिक संस्कार।
हो हो, हरेक कुरालाई।
अनि हामी विश्व बजार चन्द्रमामा पुग्यो, हामी कसरी पुग्ने भन्ने चाहिँ हामीसँग छैन, होइन? फलाना ठाउँमा यस्तो हुन्छ, हामी कहाँ किन हुँदैन भन्ने चाहिँ हामीसँग छ। त्यस्ता कुराहरू कति कुराहरूलाई हामी स्वीकार्न सक्छौँ, कति कुरालाई स्वीकार्न सक्दैनौँ। यो कदमलाई यस्तो भन्न सकिन्छ, अहिलेको समाज परिवर्तन सँगसँगै उहाँहरूले गर्नुभएको निर्णय उहाँहरूलाई चित्त बुझ्दाखेरि ठिकै छ।
अनि छोराको विवाह गर्ने उमेरमा छोरालाई चाहिँ विवाह गरेर अर्काको छोरी आफूले ल्याएर घर, आफ्नो घर सम्हाल्नु पर्ने अवस्थामा चाहिँ उल्टै आमाले विवाह गरेपछि अचम्म मान्ने कि नमान्ने?
यस्तो पनि त हुनसक्छ नि, त्यो बाबुको चाहिँ लपरिया केटी हुनसक्छ, तिम्रो आमालाई बिहे गरेर पठाऊ अनि म तिम्रो घरमा भित्रिन्छु भने पनि त हुनसक्छ नि। त्यो कसरी थाहा पाउने त? हुन सक्दैन र।
सक्छ,
आमा नै काँडो भएको पनि त हुनसक्छ नि।
सम्भावना।
त्यो चाहिँ कसले भन्छ भने नि, रामायणको केही भागको केही सर्गले भन्छ, कलीमा चरम शत्रु भनेकै सासू ससुरा।
ए
छोरा बुहारीको लागि सासू ससुरा नै सबैभन्दा ठुलो शत्रु। उनीहरू नै यति बिख हुन्छन् नि छोरा बुहारीको लागि, लेखिदिएको छ शास्त्रले।
ल,
कतै त्यो रहेछ भने
ए शास्त्रको कुरा मान्ने हो भने चाहिँ
शास्त्रको कुरा मान्ने हो भने यो कुरासँग त मेल खायो त,
तर त्यो शास्त्रले लेखेको कुरा अहिले हाम्रो समाजमा त लागू पनि त भइरहेको होला।
आयो त, यही हो त आउनु भनेको। अब यसलाई होइन किन छोरालाई दोष दिने, बिचरा उसले त कत्रो पुण्य काम गरेको छ भनेर व्याख्या गर्न पाइयो।
पाइयो।
जब श्रीमतीले छोरालाई भन्छ आमा हटाइदिए अथवा बाउ घरबाट निकालिदिए तब मात्रै म तँसँग रमाउँछु।